आज हामी कुरा गर्दैछौँ गाई, भैँसी र बाख्रा यानि कि पाठाहरूको ओजन बढेन, बजारबाट कति धेरै लिभर टोनिकको औषधिहरू र भिटामिनहरू, मल्टिभिटामिनहरू ल्याएर खुवाउँदा, जुकाको औषधि खुवाउँदाखेरि पनि ओजन बढेन, बाख्राले, गाईले, भैँसीले कुनै पनि कुराहरू एकदमै मन पराएर खाएन भनेर धेरैजना किसानहरू चिन्तित हुनुहुन्छ भने आजको यो भिडियोले हजुरहरूलाई एउटा सल्युसन यानि कि उपाय दिनेछ। सबैभन्दा पहिला हजुरहरूलाई चाहिन्छ 200 ग्राम मेथी। 200 ग्राम मेथीलाई हजुरहरूले कुनै एउटा भाँडामा राख्नुहोस् र त्यसै गरी 100 ग्राम अजवाइन यानि कि जुवानो लिनुहोस्। 100 ग्राम जुवानो लिइसकेपछि हजुरहरूको लागि चाहिन्छ बिरे नुन। बिरे नुन 50 ग्राम लिनुहोस्, अर्को नुन हालेर हुँदैन, बिरे नुन नै हाल्नुहोला। मेथीले पेटसँग रिलेटेड सबै रोगहरू निको पार्ने गर्छ र बाख्रा, गाई, भैँसीलाई भोको पनि बनाउने गर्छ, यानि कि भोक लागेको लागै गर्ने बनाउने गर्छ। जुवानोले पेटमा भएको जति पनि ग्यासहरू छ, ग्यास्ट्रिकको समस्याहरू छ, त्यसलाई न्यूनीकरण गर्ने गर्छ र नुनले, बिरे नुन यानि कि कालो नुनले के गर्छ भन्दाखेरि बाख्रा, गाई, भैँसीलाई पानीको मात्रा एकदमै बढी खान मन लाग्ने र त्यति मात्र नभएर अरू सामान्य नुनहरूमा नभएको मिनरलहरू पनि त्यो नुनबाट पाइने गरिन्छ। मेथीलाई केही समयसम्म कलर चेन्ज हुने गरी मजासँग भुट्नुहोस् र भुटिसकेपछि त्यसलाई साइडमा राखेर फेरि ज्वानोलाई केही समय भुट्नुहोस्। भुटिसकेपछि फेरि त्यसलाई साइडमा राखेर बिरे नुनलाई मसिनो बनाएर पिस्नुहोस् र यो तीन चिजलाई कुनै एउटा मिक्सर अथवा ग्राइन्डरमा राखेर मसिनो पाउडर बनाउन सक्नुहुन्छ र त्यो पाउडर हजुरहरूले यसरी कुनै एउटा बट्टामा राख्न सक्नुहुन्छ। दिनको एक चम्मच बाख्राको लागि र भैँसी र गाईहरूको लागि विशेष गरी हजुरहरूले 3-3 चम्मच यो धुलोलाई हजुरहरूले दानामा मिसाएर हुन्छ कि अथवा झोल बनाएर कुनै पनि ढुम्रोमा हालेर खुवाइदिएर हुन्छ कि अथवा कुँडोमा मिसाएर हुन्छ, यो करिब करिब हजुरहरूले 15 दिनसम्म खान दिनुहोस् र उनीहरूलाई जुन हजुरहरूले सोचेको अनुसारको तौल पनि बढ्ने गर्छ। उनीहरूले जति पनि घाँसहरू छ, दानाहरू एकदमै रुचाएर खाने गर्छ। यही कुराले गर्दाखेरि प्रायःजसो डक्टरहरूकोमा धाइराख्नु पर्दैन, मात्र 15 दिन यो मिश्रण खुवाएर हेर्नुहोस्, हजुरहरूले परिवर्तन आफै पाउनुहुन्छ है त। भिडियो राम्रो लाग्यो भने किसान साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ।